बिहेको रात कस्तो भयो तपाईँलाई?
जाडो भयो हो भयो।
जाडो भएको थियो।
किन गर्मी किन लाग्ला, अब यो ठन्डा ठाउँ हो। मेरो भेडाको के भन्नु है, ल भाइ,
एकचोटि बसो बसो, मैले भेडा हानिदिन्छु।
ल भएन।
भूत भगाउनुहुन्छ तपाईँले मजाले है, आयो भने त दृष्टि सानेर होइन। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी 7 भित्री खोला भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ एक्लै बस्नुहुन्छ बुवा जङ्गल बिचको घरमा र साथमा खोलाको छेउमा पनि बस्नुहुँदो रहेछ। घट्ट पनि छ उहाँसँग। अनेक दुःख पीडाहरू, केही सम्पत्ति पाल्नु भएको छ, त्यही नै हो। अब प्राय एक्लै बस्नुहुन्छ। बुवा नमस्कार, अलि जोडले बोल्नु होला है।
नमस्कार। नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
दलबहादुर बुढाथोकी।
दलबहादुर बुढाथोकी। ए, कति वर्ष पुग्नुभयो नि?
म अहिले 60 पुगेँ बाबु, 60।
ओहो, 60 है। अनि बिएससिए गर्नु भएन?
बिहा त बिहा भयो छ बाबु, त्यो अब यहाँ आइमाई घर बस्ने बेला
हजुर। अनि
मेरो आइमाई घर बस्ने भए भागेर गइन्छ, मन पराउन घर बस्ने छोराछोरी छैन बा।
छोराछोरी नि? छोराछोरी नि? ओहो, पहिला जवानीमा गर्नु भएन बिहे?
पहिला भएन बा, उमेर गइसक्यो, उमेर भइसकेर अब ल्याएर अब त घर नबस्ने भयो आइमाई।
हजुर
यता हेर्नु, यता हेरेर कुरा गर्नु ल यति।
आइमाई घर नबस्ने भयो, घर कति मन पर्दैन, बिना सोधे भागिजान्छ, गाली गरे पनि नगरे पनि अब त्यस्तै छ।
हजुर। ए
अब यहाँ घट्टा चल्न साह्रो, अब यो भेडा पालेको छु, गाई पालेको छु, घट्टा चल्दैन बाबु।
हजुर। ए, घट्ट पानीको कारणमा बन्द भएको?
पानी बन्द भइगयो अब गाउँ गाउँमा पानी गइगयो, अब गाउँ गाउँमा अब मिल भइगयो जम्मा, घट्टा आउन साह्रोले।
हजुर हजुर। ए
अब खाने मैले के हो, भेडा पाल्नु पऱ्यो, गाई पाल्नु पऱ्यो, चल्ला सकेपछि चल्ला पाल्नु पऱ्यो, खेत चर्ने बाटो छैन, केही छैन बा।
ए ए हजुर हजुर
अब यो भेडा चराउने यो सिमा चौडा स्कुलको पऱ्यो, यसको अब पैसा तिर्नुपर्छ।
हजुर। अब तपाईँको दुःख त एकातिर छ, खासमा तपाईँ रमाइलो पनि एकदम हरे के है? ए, बिहेको रात कस्तो भयो तपाईँलाई? कस्तो महसुस भयो भन्नुहोस् त?
त्यो कुरा नगरौँ बा,
नै एउटा जस्तो फिलिङ हुन्छ नि मन भएको मान्छे, त्यो बुढी ल्याइसके पछाडि कस्तो महसुस गर्नुभयो तपाईँले?
फिल मात्रै
अलिअलि पुग्यो होला बा, अलिअलि त्यो त हुँदो बा अलिअलि।
कस्तो भएको थियो? जाडो भएको जस्तो महसुस भएको थियो कि गर्मी लागिरहेको थियो कि?
जाडो भयो जस्तो हो भयो।
जाडो भएको थियो।
किन गर्मी किन लाग्ला, अब यो ठन्डा ठाउँ हो। मेरो भेडाको के भन्नु है, ल भाइ,
एकचोटि बसो बसो, मैले भेडा हानिदिन्छु।
ल खाइदिनु, ल भएन,
बास
गहुँ खाइदिनु,
जानुहोस् के तपाईँ बा, बस्नुहोस् बस्नुहोस्,
यो पनि हान्नुपर्छ है।
पल्किहाल्नु बा,
आउँछ कि बस्नुहोस्, आउनुहोस्
अब हान्नु न तँलाई।
बा, बस्नुहोस् कि। अलि यता, अलि यता, अघि नै आठ ठाउँ यहाँ, अलि यता, अझै यता, अझै यता आउनुहोस्, अझै यता।
ल
हो हो, ठिक छ ठिक छ,
ल ल, पल्किहाल्यो।
आइहाल्छ कि बा।
पल्किहाल्नु के भाइ, माथि न पल्किहाल्नु नि बा।
बिहेको दिन के रात, त्यो रात कस्तो भयो?
अब के भनौँ त मैले बा,
कस्तो भयो भन्नुहोस् न, जाडो भयो कि गर्मी भयो कि?
तिमीलाई थाहा होला बाबु, तिमीले कस्तो हुन्छ के हुन्छ तिमीहरूलाई त्यस्तै त हो सबैलाई होइन, सबैले त्यही हो, अलग होइन त सबैले त्यही हो।
ए, सबैले त्यही। ए, कति कति वर्ष पुगेपछि बिहे गर्नुभयो तपाईँले?
मैले चाहिँ धेरै वर्षको पछि बिहा भयो अब।
त्यही पनि अहिले एक्लै हुनुहुन्छ होइन?
एक्लै छु बा, एक्लै छु।
ए, गीत सित गाउने गर्नुभयो कि नै कहिले?
म त गीत कहिल्यै गाउन्न बा,
अलि सिधा भइरहनु के बा, हो त्यस्तै नै, हो त्यस्तै सिधा भइरहनु।
गीत गाउन्न बा म त, नाच पनि छैन, गीत पनि छैन, सानोमा त गाइया होला।
ए, नाचगान भन्ने गीत भन्ने केही ऊ भएन नि तपाईँलाई?
भएन बा, अब त त्यस्तो हुन्न बा।
ए ए
पहिला रङ्ग लाग्थ्यो, अब रङ्ग लाग्दैन बा।
हजुर हजुर। भनेपछि जवानमा बिहे गर्नु भएन, बुढेसकालमा गर्नुभयो, त्यही पनि भाग्नुभयो श्रीमती।
कति वर्षमा गर्नुभएको रे?
म 25 भन्दा ज्यादै हो क्या हो।
ए, 25 भन्दा ज्यादै थियो। अनि जस्तो अहिले घरमा एक्लै हुनुहुन्छ तपाईँ, तपाईँको बुबा आमाहरू अरू सन्तानहरू
बिहा एक्लै छु। छैन बा,
अहिले नहल्लिनु के बा, सिधा हो।
कता हुनुहुन्छ? कहीँबाट आउनुभयो कि
छैन बा, मरिगयो त्यसैमा। आमा बड्डी हुनुहुन्थ्यो, अब आमा अब छन् कि छैन,
बसाइसराई गरेर आउनुभयो तपाईँ?
थाहा छ कि नै बाबुआमा छन् मेरा भन्ने थाहा छ तपाईँलाई?
किन थाहा हुनु बा त अब म किरिया बसेको मर्या हुनु सानैमा।
बा जग्गा जमिन यो छ नि, जग्गा जमिन यो कसको हो?
अँ कहाँ यो स्कुलको बा।
तपाईँकै हो? यिनी के यिनी?
अब घर त उता त्यो अहिले नै पऱ्यो।
ए
यो घर त स्कुलको सीमा छ।
यो आफ्नो होइन त्यसमा?
मेरो होइन बा, पैसा तिर्नुपर्छ।
ए भनेपछि एकदम गाह्रो रहेछ है।
ठुलो गाह्रो छ भाइ।
ए अनि तपाईँका आफन्तहरू चाहिँ नजिक छैनन् अहिले चाहिँ यता? ए जिन्दगी के जस्तो लाग्छ बा तपाईँलाई? रमाइलो छ कि अथवा दुःख छ कि?
अब के भनौँ बा, दुःख भनौँ कि सुख भनौँ कि यही हो है।
हजुर हजुर।
दुःख सुख यही हो।
अरू विदेशतिर इन्डियातिर, विदेश इन्डियातिर जानुहुन्थ्यो कि नै?
सुख त के हो, दुःखै छ। म त सानैमा 15-16मा गएँ भाइ, साथी साथी मिलेर साथी भएर गएँ, म यहीँ बसेँ।
हजुर हजुर। ए भनेपछि एकदम गाह्रो रहेछ होइन?
गाह्रो छ बा।
अनि यस्तो मेला पातहरू अनि त्यसपछि बिहे भोजमा जाने रमाइलो गर्ने कति गर्नुहुन्छ?
पहिला गरिन्थ्यो बा, अब गरिन्न, अब मेलै लाग्दैन, कस्तो जाने।
हजुर। ए
पहिला खुब मेला लाग्थ्यो,
नत्र
निर्भय मेला लाग्थ्यो र चौबिस
मेला गएपछि त पुरा नाच्ने होइन, त्यसपछि केटीहरू अलिअलि समय हाल्ने पनि हुन्छ होइन?
नाच हेर्ने रङ्ग हुन्थ्यो भाइ। अब पहिला अब रङ्ग हुन्न बा बर्थडे बेला।
हजुर हजुर। ए
अहिले रहर लाग्छ बिहे गरौँ गरौँ लाग्छ कि नै? अर्की श्रीमती ल्याऊ भन्ने लाग्छ?
म लाग्दैन बा अब।
एक्लै तपाईँ एक्लै हुनुहुन्छ, अब एक्लै दिन रात काट्नु त गाह्रो हुँदा हो, गर्नै पर्ने भयो त बा बिहे त।
के गर्नु त बा, के गर्नु त बा?
लिने हो अर्की मिलेपछि लिने हो?
ल्याउनु बा, अब बर्थडे बेला किन बिहा गर्ने?
तपाईँको श्रीमती भाग्नुभयो जे होस् होइन? ए के कारणले भाग्या जस्तो लाग्छ तपाईँले? अलिअलि के?
त्यो दिमाग नभए त बा, दिमाग गडबड भए।
हजुर। केही खानपिनको कमी भएर हो कि तपाईँले स्याहार सुसार कमी गर्नुभयो कि?
नै नै दिमाग छैन।
बजार कति टाढा पर्छ बुवा यहाँदेखि?
हाम्रा
यहाँदेखि बजार कति टाढा पर्छ?
हाम्रो घर कि यहाँबाट,
होइन, तपाईँको यो तपाईँ बस्ने ठाउँदेखि बजार कति टाढा छ सामान किन्ने यताउता?
अरे यहाँबाट यहाँबाट तिला जानुपर्छ बाबु, कि नेर्पा जानु पऱ्यो?
ओहो।
तिला बजार।
हजुर, कि नेर्पा कि तिला है?
बजार त्यही हो।
ए अनि यिनी खानेकुरा चामलहरू किन्नको लागि कहाँ जानुहुन्छ?
ती तिला जान्छ कहिले पोडाँडाबाट बाबु, अनि नेर्पा अलि टाढा पर्छ।
हजुर। ए
अब त अब यो सामान त अहिले त यहाँ दोकान भइगयो, यहाँ अलि नजिक हुनुला 5
ए पहिला पहिला कहाँ जानुहुन्थ्यो सामान ल्याउनु यो तिला बजार नहुँदै?
तिल। त्यो पहिला त त्यहीँ हो बाबु, तिलै हो।
ए ए भनेपछि त्यहाँ तिलामा त पहिला बजार यिनी पसलहरू थिएन होला सायद होइन?
म बसेबाट त्यहीँ हो, तिलैबाट।
त्यति बेला चाहिँ कहाँ जानुहुन्थ्यो? घोराइ जानुहुन्थ्यो या कता?
नानी तिला बजार थियो बा, म आउने बेला पनि थियो।
ए तपाईँ भनेपछि अन्तबाट आउनुभयो यहाँ?
अन्त्यबाट
ए
कति वर्ष हुँदाखेरि आउनुभयो यहाँ थाहा छ तपाईँलाई?
म त त्यो थाहा छैन त बाबु, म सानै थिएँ बाबु आउने बेला।
एक्लै आउनुभयो तपाईँ यहाँ?
15-16 वर्षको म घरबाट निक्लेँ हुँ।
ए
अनि एक्लै निस्किसके पछाडि यो घर बनाउनु भएको छ नि अहिले, त्यो आफै तपाईँ निर्माण गर्नुभयो कसैले निर्माण गरिदिनु भयो?
त्यो अरू त पहिला अब यहाँ बाँडेर त थाहा होला नि बाबु नाति, उनीको घर त हो, उनीबाट मैले किनेँ एउटा घर त बेच्ने घर त किनेँ, यता भइकन मैले हालेँ यता मैले हालेँ
हजुर। अलि नहल्लेर है बा, हो त्यस्तै सिधा। ए भनेपछि तपाईँ 15-16 वर्षको उमेरमा घरबाट निस्केर आउनुभयो है? घर झगडा सगडा परेर हो कि त्यत्तिकै?
होइन, त्यत्तिकै आयो छेउसित मिलेर छेउ घर गइए, म दाङ बसेँ, दाङबाट यहाँ आएको।
ए ए ए ए हजुर हजुर। तपाईँ बसिरहनु भयो। अब तपाईँको पहिले पुर्ख्यौली घर कहाँ हो भन्ने थाहा छ कि छैन?
मेरो घर थाहा त किन हुनु बा, थाहा के छ,
हजुर। कहाँ हो पुर्ख्यौली घर, पुरानो घर?
दैलेख
दैलेख। ओहो, कर्णाली प्रदेश है। सुर्खेतदेखि लाग्छ धेरै टाइम होइन? दैलेखबाट यहाँ रोल्पा आउनुभयो होइन? अनि त्यसपछि अहिले यो आफ्नो जमिन पनि होइन, अब त जानु पर्ला त बुवा तपाईँको आफ्नै बाउबाजेले कमाएको सम्पत्ति खान होइन यताउता।
हुने हो र बा, जाने त हुने हो र बा। अब यहाँ अब कसले खाइदिन्छ र, बिकेपछि बिक्दैन, अब छाडेर कहाँ जाने।
हजुर हजुर। यो त ऐलानी होला त।
अहिले नि त्यो घर त उता अहिले नि यो स्कुलको हो, यो छोडेर जाने हुन्न, बिक्दैन, पानी भए त बिक्जाने हो, बिना भए कसले खान्छ।
हजुर हजुर हजुर। ए ए पानी त छैन र बा, पानी खोला खोला घट्टो कसरी चलाउनुहुन्छ त?
छैन। घट्ट त पहिला चल्थ्यो बा, अब त घर घर पानी गइगयो, मिलो भइगयो, धेरै जस्तो बिसना हान्न आज चाहिँ एउटा दुइटा।
हजुर हजुर। ए ए ए भनेपछि तपाईँको पेसा चाहिँ त्यही घट्ट पिस्ने थियो, तर त्यो पनि अहिले बन्द भएको छ होइन?
बन्द भयो बा।
अहिले चाहिँ अब सम्पत्ति पाल्ने यताउता गर्ने भइरहेछ होइन?
त्यहीँबाट हो खाने बा, लगाउने त्यहीँबाट हो।
हजुर।
अब कहाँबाट हुन्छ र, खेत छैन, बारी छैन, घर चल्दैन।
ए हजुर
पहिला त रेलो हुन्थ्यो गेल्ला गल्ला मेरो घट्टामा, अब हुन्न त्यस्तो, थपक्कै घट्टा।
हजुर हजुर। ए हजुर। भेडा कतिवटा छन् बा?
भेडा छोड्दैन बा।
6वटा। ए भनेपछि अब बुढेसकाल लागिसक्यो होइन? अब श्रीमतीले नि छाडेर गइजानु भयो होइन? अब छोराछोरीले भोलि बुढेसकालमा अब बिरामी भएपछि केही परेपछि त गाह्रो होला त होइन बा?
गाह्रो त त्यो अब अवश्य हुन्छ बा, को छ र मैले हेर्ने?
हजुर। तातो पानी तताएर खान दिने नि कोही छैन, आफै खाना पकाउने आफै सबै गर्ने होइन?
कोही छैन नि, त्यही हो, त्यही
ए
बाजे कुरा गर्नुभएको छ भागेको श्रीमतीसँग?
हो।
कुरा हुन्छ कि नै? लिन जाने अथवा कहिले जानु भएको छ भेट्न?
कुरा हुन्छ बा।
के भन्नुहुन्छ उहाँले?
अनि लिने
आउनुहुन्छ?
2-3 बजी गइगयो ल्याउन, अब जान्न म त त्यहाँ राम्रो लागेन भन्छ, त्यहाँ बेचेर आउने यतै बसौँ ल भन्छ, यता धाप्सोपट्टि
हजुर हजुर।
ए
म जान्न यहाँ बेचेर भन्छु।
ए तपाईँ फेरि यहाँबाट जान मन छैन?
यहाँ बिग्दैन, बिग्दैन, मलाई मन छैन जाने।
ए बिक्री भएपछि त जानुहुन्छ?
बिक्री भएपछि त गएपछि घरै हो, नत्र त्यहाँ किन जाउँला।
हजुर। नत्र दैलेख जानुहुन्छ बिक्री भएपछि।
बिक्री भएपछि बिक्री हुन्न बा, बिक्री हुनु भए त किन जानु,
ए कतिमा बेच्ने सोच्नु भएको छ?
त्यो कतिमा जान्छ बा।
अनि तपाईँको मूल्य होला नि त यति उति भन्ने
मूलमा त अब मेरो अनुमानले त गैजाला 4-5 4 लाख त्यति आएको नि घर।
लाख है, त्यति पाएपछि घर त आफै बनाउनु भयो होइन?
त्यो उता घर त अब मालिकको, यता मैले बनाएको।
हजुर। ए अनि यो बारी छ नि, यो बारीमा गहुँ पनि छर्नु भएको छ, सबै आफै जोत्ने छर्ने आफै गर्नुभयो?
जोत्दैन बा, म त खनेरै हो।
ए खनेरै छर्नुभयो?
यत्तिकै बल्ल लाउने खनेर।
एक्लै खन्नुभयो नि? ए गहुँ पनि जे होस् राम्रै रहेछ त बा होइन?
अहिले पानी पाएर सबै गहुँ राम्रो छ, पानी भएर पो।
हजुर। तपाईँले खान पुग्छ जे होस् होइन?
खाना के को खाना पुग्दो बा, अहिले पानीले भएछ।
ए
अब यस्तो गरेर असिना फाल्यो भने कहाँ खाने आउँछ र, ढलेपछि कहाँ हुन्छ, नढले त प्योर चटङ्ग अहिले जतासुकै।
हजुर हजुर। ए भत्ताहरू पाउनु भएको छ कि छैन?
अहिले 60 पुगेको छु बा म बल्ल।
बल्ल होइन? पछि कति वर्षमा पाउनुहुन्छ तपाईँले? 65 हो कि 70 हो?
के बाबु कति अब तिमीहरूले थाहा होला बा कतिमा पाइन्छ,
हजुर। ए
70 भने जस्तो मान्छु।
ए ए 70 होला है।
त्यति नपाइन्छ भट्ट कहाँ पाइन्छ र हामी जस्ताले।
ए अझै छ 10 वर्ष होइन?
अझै छ बा।
ठिक छ बुवा, अब राम्रोसँग गर्नुहोस्। अब यस्तै भयो जिन्दगी होइन? अब तपाईँ एक्लै हुनुभयो, अब ढिलो बिहे गर्नुभएछ, छोराछोरी पनि भएनन् होइन?
के गरौँ त बहिनी।
अब एक्लै एक्लो जिन्दगी छ, गाह्रो छ।
गाह्रो छ।
अब यो ठाउँ छोडेर पनि जान्न भन्नुहुन्छ होइन? गाह्रो छ। यो घर तपाईँले घर बनाउँदाखेरि एक्लै आफै बनाउनु भयो नि?
कहिले मान्छे बनायो, कहिले मान्छे लगायो, कहिले आफै बनायो बा।
हजुर।
एक्लै कहाँ सकिएला, मान्छे लगाएको।
ए ए
घर पुरै भत्किने अवस्थामा छ कि अहिले होइन?
भत्किने जस्तो भए अब।
के छ, निर्माण फेरि गर्नुहुन्छ कि अब यसैमा चाहिँ आफ्नो जिन्दगी कटाउनुहुन्छ?
के गर्नु त बा, अब रोप्यो भइदियो भए अब गराल्दाउँ, अब यस्तै जिन्दगी काट्ने त।
अब खोलाको समयमा बर्खा मास त गाह्रो हुन्छ नि होइन?
गाह्रो हुन्छ, यस्तो छ घर बा। अब हाल्यो भने रुपियाँ छैन, खाने त के हुन्छ।
छैन। के पहल गर्नुहुन्छ? कसैलाई पहल गर्नुभएको छ कहिले?
त्यो भइहाल्छ नि बा।
ल ठिक छ बुवा, अब अन्तिममा के भन्नुहुन्छ? यो भिडियोको अन्तिममा के भन्नु मन छ? केही छ भन्नुपर्ने?
केही छैन बा। भने अब यो बा मेरो खाने यो भेडा पालेपछि खाने होला, गाई पालेपछि खाने होला, चल्ला पालेपछि खाने होला, अरू हुन त केही छैन बा।
हजुर हजुर। कमाउने आय स्रोत भनेकै त्यही हो होइन?
अब कमाउने अब मेरो बुढा कहाँ कमाउन सकिन्न, यहाँ त एउटा खेत छैन, बारी छैन,
आउने जुन अब आउने मुख्य आय स्रोत त अब त्यही सम्पत्ति पालेर नै हो होइन?
त्यही हो बा, त्यही हो।
भूतहरू बाघहरू यिनी आउने तर्साउने गर्छ कि गर्दैन यस्तो जङ्गलको बिचमा?
यहाँ त बाघ त अब त बाघै छैन बा, मारिले बाघ, दबाई हालेर मारिले बाघ, एकदमै गाउँमा एकदमै यहाँ त बाघै छैन।
कसले मार्यो? ए बाघ मारे होइन?
स्याल त हुन नि, बाघ हुन्न, बाघ हुन्न भाइ यहाँ त।
ए अलि अलि यता आउनुहोस् बा। के अरे बाघ मारे अनि भूत बा, भूत भन्ने हुन्छ नि, भूत तिनी राति तर्साउने,
त्यो पनि मैले अझसम्म तर्साएको छैन बा।
तर्साएको छैन?
म यति वर्ष बसेँ यहाँ, केहीले डराउनु दिएको छैन बा।
हजुर। डरै लाग्दैन तपाईँ होइन?
डरै लाग्दैन।
भूत भगाउनुहुन्छ तपाईँले मजाले है? आयो भने त ढिस ढिस हानेर होइन? ए
मलाई केही डराउन बा, पहिला त डर लाग्थ्यो, अब डर लाग्दैन।
हजुर। भने हजुर।
ल ल।
यो मेरो बेला त।
ल ल, ठिक छ।